ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ माछा मार्न जाँदैछौँ है। आज चाहिँ शुक्रबार परेको दिनले मैले चाहिँ क्याम्पिङ भिडियो ल्याउँछु भन्थेँ र क्याम्पिङ भिडियो चाहिँ आएन आज है। आज चाहिँ हामी माछा मार्न जाने प्लान भयो। मैले हिजोको भ्लगमा पनि भन्दै थिएँ हामी माछा मार्न जाने प्लान थियो भनेर, अनि क्याम्पिङ पनि ल्याउँछु भन्दा थिएँ, तर आज क्याम्पिङ आएन, सरी अरे।
नेपाली हो नेपाली, एक भनेर त्यो सबै गर्दैन काट्नु।
अनि माछा चाहिँ मार्ने हो, तर कति छ पानी हेर्ने। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ ट्याक्क सँगै चाहिँ माछा मार्ने ठाउँ छेउछाउ आइसक्यौँ। हामी चाहिँ कहाँनिर आएको हो भनेपछि चाहिँ सिसौली टप्पु छेउ, यो पारी चाहिँ टप्पु छ। अनि ए छेउछाउै छौँ हामी। अहिले चाहिँ निकै टाढा आएर छौँ, एक घन्टा दुई एक घन्टाको बाटो फरकमा आएर छौँ। खासमा चाहिँ माछा यो सुजनले ल्याएको हो, माछा त छैन होइन, सुजनले ल्याएर कार्यक्रम गर्छु।
सुजनलाई यहाँ लट्ठी पनि छ, तेल सेल लाएर ल्याएको छु मैले।
अनि गाई गोरु चराउनु पनि यति त पहिले यता चाहिँ हामी त दह्रो गाई गोरु चराउँथ्यौँ है यता चाहिँ। ए चौरीहरू खतरा खतरा छ। त्यो हामी त यहाँ माछा मार्ने ठाउँमा चाहिँ आइपुग्यौँ है, तर समुद्र रहेछ है पानी त राम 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 राम। कति ए अब यत्रो पानीमा अब कसरी मार्नु फुर्र।
कसम से
अब एकचोटि हेर्नुपर्ने हुन्छ पानी कति छ, टेस्ट गर्नुपर्छ होइन।
कत्रो भाँचेको यहाँ त
हाम्रो तिनजना भाइहरू चाहिँ माछा मान्छेहरू रहन्। यो चाहिँ हामीले पानी सुकाउनु भनेको है यत्रो चाहिँ, तर सुकाउनु सकिन्छ कि सकिँदैन हामी एकचोटि आज कोसिस गर्नेछौँ। अनि यहाँ त एकचोटि टेस्ट। अनि त्यहाँ तिनजना भाइहरू त छिरिसकिरहन्। अनि हाम्रो खाजा साजाको बन्दोबस्त छ आज चाहिँ, घरबाटै कुरा सुरा मिलाएर आएको हो। 4-5वटा चाउचाउ छ, ए पाँचजना छौँ, 5वटा चाउचाउ छ। अनि पानी एक बोतल छ, अरू केही छैन हामीसँग। अनि त्यही माछा मार्ने सामानहरू छ। कम्मर कम्मर छ पानी भन्ने अब छ है। अब चाहिँ हामी मार्ने यहाँ चाहिँ थोरै गइरहेछ नि, यत्रो पानीमा कसरी माछा मार्ने।
के छ यहाँ?
यहाँ चाहिँ धेरै छ, त्यत्रो यत्रोहरू यत्रो मार्दैछ, यति छ पानी चाहिँ यत्रो गइरहेछ। त्यो पनि हामी मार्ने कोसिस गर्नेछौँ। अब चाहिँ एकछिनबाट भेट्नुपर्ने हुन्छ है। यिनीहरू माछा मार्दैछ, म चाहिँ पछि पछि यिनीहरूको माछा लगाउन। यिनीहरूले क्यामेरा बोकेर हो केही नबोलेको, नभए त कराउँथ्यो। लाछो रन्माइदियो, आछु छु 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 छु। कति चिसो पानी, 4 वर्षमा एकचोटि पानी छुने कि क्या यार। हिजो नुहाएको फेरि भोलि पनि नुहाउनु पर्छ कि क्या यार। आमामा कसम पहिले यता सानो गोठालो गरिँदैन थियो पुरै परि। अहिले त हाम्रो त यहाँ माछा पानी यत्रो सुकाउने आँट गर्दैछौँ है।
गर छिटो घटेछ यहाँ मान्छे हेर्दा चाहिँ गरिदियो।
राम अलिअलि घटे घटे जस्तो लाग्छ।
प्लास्टिक लगिदिएर सुजनी लग्ने उहाँ चाहिँ मेहनती मान्छे हुनुहुन्छ। सुमन खै माछा कत्रो पक्र्यो, यत्रो हेर यत्रो यति देखाइदियो।
देखाइदियो त, देखाइदियो भर्खर मराइ हुँदैछ मासु।
बर्दा खाने यार, घट्दै बढ्दै जाँदैछ यार।
त हल्लिँदैछ नि त नि।
अब पनि 1 बजिसकिरहेछ। हामी त यहाँ अहिले खाजा
छैन त, चाउचाउ त थिए।
खानुपर्ने छ, चाउचाउ। कति पनि माछा मारिएको छैन, खाजा खान थाल्यो है। आमामा। ल साथीहरू, हामी चाहिँ अहिले घरतिर जाँदैछौँ अनि हिल्लै हिलो भइरहेछौँ क्या। अनि अहिले त दुईजना घटिरहेछन् है, दुईजना अगाडि अगाडि लाग्दै क्या, माछा बोकेर सामान बोक्नुपर्छ भने माछा बोकेर अगाडि अगाडि लाग्दै। माछा त अहिले देखाउँछु है। अनि यता हिल्लै हिलो छ, अहिले नाङ्गै भएर हिँडिरहेको छौँ एकदमसँगले। त्यहाँ त धेरै माछा मार्नु सकेन है, अब हामी यति जान सकेनौँ, फेरि अर्कोचोटि आउनेछौँ र फेरि भ्लग पनि बनाउनेछौँ, तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ। र फेरि हामी अर्कोचोटि आउने नुहाउँदैछ है। अहिले त हामी गोठा आइसकिरहेछौँ। अनि माछा त त्यहाँ नौ पनि।
3-2।
अनि 3 बजेर 2 मिनट खतम भइसकिरह। अहिले त पोखान पुग्यो, हिजो पनि नुहाएको हो। अहिले म त नुहाइसकिरहेको छु। अनि माछा चाहिँ हामीले त नलगेको है, हामी दुईजना नलगेको होइन माछा, हामी छोड्दै गयो माछा। हामी अलिकति थियो है, उता खोसाखोस गरेका केटाहरूले देखाउनै पाइएन, म नुहाउँदै थिएँ, त्यही भएर हो। ल अब चाहिँ अहिले घर, अहिले चाहिँ म घर आएको छु कि है, माछा साछा धेरै मारियो अरे। अहिले त म घरमा छु। अहिले चाहिँ म चाहिँ गोठ झर्दैछु। अनि आजको बेलुकाको पानी चाहिँ खतरा थियो, मैले न्युजमा पनि सुनिराखेको थिएँ पर्छ भनेर, र म चाहिँ खासै न्युजको कुराहरू त पत्याउँदिनँ क्या, तर पऱ्यो है शुक्रबार र शनिबार चाहिँ खतरा पानी पर्छ भन्दै थियो, पऱ्यो। हिजो बेलुका झनै खतरा आमामा असिनाहरू झरेर गड्डङ टङ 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 पानीहरू परेर। अनि अहिले चाहिँ म चाहिँ गोठ जाँदैछु बाँस ल्याउनको लागि क्या। सुँगुरलाई खोर बनाउँदैछौँ क्या। सुँगुरलाई खोर त हिजो बनाइसकेको, अब बाख्रालाई बाँकी छ क्या। ल अहिले चाहिँ म गोठ आइसकिरहेछु अनि बाँस काट्नलाई चाहिँ हिँड्दैछौँ। धान यता चाहिँ बर्खे धान खतरा बर्खे धान रोपेको छ। यहाँ हाम्रो मकै रोपेको जम्मै पानीले गयो रातभरिको। अहिले हामी बाँसघारीभित्र अन्डरग्राउन्डभित्र प्रवेश गरिसकेपछि बाँस यो चाहिँ अब डाँडा लिएर जानुपर्ने। ल अहिले चाहिँ बाँस सास काटिसकिरहेछु। अनि दुई घना बोक्दै कि अस्ति पनि दुई घना बोकेको, अस्ति ठुल्ठुलो परेछ र राम उचाल्नै नसकेको। हाम्रो त यता मकै रोपेको छ कि खत्तम हुने पऱ्यो यार, पानी पर्थ्यो। अब यहाँ चाहिँ म डोरीले बाँध्छु त्यहाँ चाहिँ गोठमा। यहाँ गोठमा पुगिसकेपछि चाहिँ अलिक सजिलो हुन्छ। दाइ, म, भान्जा, बाउ आएको छौँ कि हामी चाहिँ बाँस लिनलाई चाहिँ। हिजो सुँगुरको खोर बनायौँ, आज अब बाख्राको खोर अब एक दुई दिन पछाडि फेरि बनाउनु पर्छ। ल अहिले चाहिँ हामी हिँडिसक्यौँ है बाँस सास बोकेर चाहिँ है। अहिले चाहिँ ड्याङ्गसँगले अब चाहिँ घरमा गएपछि भेट्नुपर्ने हुन्छ। ल अहिले चाहिँ घरमा चाहिँ हामीले बाँस सास ल्याइसकिरहेछौँ। यहाँनिर छ बाँस चाहिँ, यो बाख्राको खोर बनाउनु पर्ने छ। अनि यहाँ हिजो सुँगुरको खोर बनाइसकिरहेछौँ। ए हिजो बनाएको चाहिँ लाउनु पाइएन, बाख्रा खोरको चाहिँ बनाएको चाहिँ लगाउँछु। यहाँ हाम्रो चाहिँ दुईवटा सुँगुर छ कि निस्केको निस्केको गर्छ, अनि त्यही भएर हो। अब चाहिँ एकैचोटि भेट्नुहुन्छ नेक्स्ट भिडियोमा। ल जय देश जय नेपाल।